हामी नागढुङ्गाको सुरुङ मार्गमा गयौँ र त्यो उहाँहरूले साउनमा को पहिलो हप्ता अथवा दोस्रो हप्तामा सञ्चालन गर्छु भन्नुभएको थियो। उहाँहरूले साउन 11 गते उद्घाटन गर्नुभयो, तर उद्घाटन गरेपछि पनि त्यो इनफ भएको छैन। अहिले केही मान्यज्यूहरूले र मैले पनि फलोअप गरिराखेको छु। अहिले मान्यज्यूले पनि भन्नुभयो जस्तै किन फुल फ्लेजमा नचलाएको, 28 अर्ब 29 अर्ब लागेर सुरुङ मार्ग बनेको छ, उद्घाटन भयो तर फुल फ्लेजमा चलेको छैन। फुल फ्लेजमा चल्यो भने त त्यो त टोल लिएर चलाउने सुरुङ मार्ग हो, त्यसले त राज्यलाई आम्दानी गर्थ्यो र बनेका पूर्वाधारहरू फुल फ्लेजमा बनाउन नसक्दाखेरि त त्यो त राज्यलाई नै नोक्सानी हो। त्यो विषयमा मैले भौतिक मन्त्रालयलाई पनि फलोअप गरेको छु, यो रोड बोर्ड भन्छ त्यसमा पनि मैले फलोअप गरेर उहाँहरूलाई भनेको छु यो तपाईँहरूले ढिला नगर्नुहोस् भन्नुभएको छ। उहाँहरूले मलाई भन्नुभएको विषय चाहिँ के हो त भन्दा अहिले पनि त्यो चाइनिज ठेकदार चाहिँ त्यसको लागि छनौट भएको छ, उसले सञ्चालन गर्ने हो, उसले तयारी गरिराखेको छ, सम्पूर्ण कुरा तयारी भएको छ। तर अब दुई तिनवटा गाडी एकैचोटि चाहिँ दुर्घटना भयो भने त्यसको उद्धार गर्ने त्यो संयन्त्र बनेको छैन, त्यही भएर ढिलाइ भइरहेको छ भन्नुभएको छ। यी कुराहरू किन पहिले गरिएन त, उद्घाटन भइसक्यो भनेर हामीले गरेको छौँ। त्यस्तै अर्को सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट, त्यो पनि एउटा रुम्न हुने अवस्थामा थियो, त्यो पनि आज ठेक्का लागेको छ। त्यसरी नै अन्य परियोजनाहरू मान्यज्यूहरूले चाहिँ स्थलगत भ्रमण जाँदाखेरि त्यसको अलिकति प्रभावकारी हुने हिसाबले अगाडि बढाउँ। जस्तै म आफै जाँदाखेरि बिपी राजमार्गमा जाउँ अथवा पूर्व पश्चिम राजमार्गमा जाउँ, सेती पुलमा बरु एउटा सानो भिडियो क्लिप बनाएर फेसबुकमा हाल्ने, त्यो पछिको लागि रेकर्ड पनि हुन्छ। पछि त्यही कर्मचारीलाई तैँले त बोलेको थिइस् नि, तैँले त साउनमा यति चलाउँछु भनेको थिइस् नि, किन चलाइनस् भनेर त्यही भिडियो देखाएर हामीले सोध्न पनि पाउँछौँ। त्यही भएर